सो लास्ट टाइम चाहिँ हामीले बार चार्ट कसरी गरेर गर्ने भनेर हेरेको थियौँ भने योपालि बार चार्ट जस्तै प्लट, बार चार्ट जस्तो देखिने प्लट जसलाई चाहिँ हिस्टोग्राम भन्छ, त्यो चाहिँ हामीले कसरी प्लट गर्छौँ भनेर आज आरमा हेर्छौँ।
सो आज चाहिँ हामीले हिस्टोग्रामको बारेमा हेर्छौँ। पहिलाको जसरी यो यसको लिङ्क हामीले एउटा वेबसाइटबाट लिन्छौँ र यो लिङ्क चाहिँ हामीले आफ्नो डिस्क्रिप्सनमा राखिदिएको छौँ र तपाईँ डाइरेक्ट एक्सेस गर्न सक्नुहुन्छ। र अहिलेको डेटा सेटको बारेमा कुरा गर्दाखेरि यो डेटा लोड भइरहेछ। हाम्रो डेटा सेट एकदमै ठुलो छ, हेर्नु त। अब्जर्भेसन चाहिँ 19,816 छ र 24वटा भेरिएबल छ। So this is a big data set. अनि यो चाहिँ पहिलाको जसरी कुनै एग्रिगेटेड डेटा होइन। एग्रिगेटेड डेटा भनेको कसैले एक्चुअल डेटा कसैले कलेक्ट गरिदिएको र त्यो डेटाबाट अरू कसैले चाहिँ अकुमुलेट गरेर जोडेर घटाएर सबै दिएको डेटा होइन कि यो चाहिँ एक्चुअल र डेटा हो, एक्चुअल डेटा हो। त्यस भएर चाहिँ यो एकदम ठुलो छ। यो फाइल चाहिँ यो डेटा भोल्युम चाहिँ ठुलो छ। खासमा यस्तो डेटा चाहिँ अझ भर पर्दो हुन्छ किनभने यो प्राइमरी सोर्स जस्तो हुन्छ। सो आज हामीले चाहिँ हिस्टोग्राम प्लट गर्छौँ र यो मात्रै नभएर आज हामीले एउटा नयाँ चिज पनि सिक्छौँ कि त्यसलाई चाहिँ डेटा फिल्टरिङ भन्छ। जस्तै तपाईँ अब म डिजास्टरको यो डेटाको बारेमा पहिला भन्छु। So district, zone, geographical region, disaster के के कुन कुन डिजास्टर भयो, फायर भयो कि ल्यान्डस्लाइड हो कि होइन, अभलान्च हो कि, सो डिफ्रेन्ट डिफ्रेन्ट खालको डिजास्टर कुन ठाउँमा र कति गते, सोर्स केले केले गर्दा र कतिजनाको डेथ भयो, कतिजना इन्जर्ड भयो, मिसिङ, हाउसेस डिस्ट्रोइड। सो यस्तो डिफ्रेन्ट भेरिएबल्सहरूको चाहिँ प्लट रहेछ, प्लट भन्दा पनि डेटा गिभन रहेछ भनौँ होइन। सो हामी अब आज हिस्टोग्राम प्लट गर्छौँ। सो हिस्टोग्रामको लागि चाहिँ लाइब्रेरी हामीले पहिला के गर्छौँ, लाइब्रेरी जिजी प्लट, जिजी प्लट गर्छौँ। तर आज म तपाईँहरूलाई एउटा नयाँ चिज पनि सिकाउँछु, त्यसलाई चाहिँ डेटा फिल्टरिङ भन्छ। डेटा फिल्टरिङ भनेको चाहिँ कस्तो भन्दा अब जस्तै यो तपाईँको डेटा एकदमै ठुलो भयो, 19,000 चाहन्छन् यो हाम्रो डेटा अब्जर्भेसन छ, तर हामीलाई यो सबै त चाहिएन नि त। सपोज तपाईँलाई एकदम लिमिटेड एउटा हेर्नु मलाई, जस्तै अब तपाईँको डेथ्स भनौँ, डेथ्समा चाहिँ तपाईँको जम्मा 0 0 0 कति छ हेर्नु त, यता नम्बर अफ जेरो पनि छ, टन धेरै छ होइन। अनि त्यसपछि कुनैमा फेरि एकैचोटि 70 छ। सो हामीले के गर्नु मिल्छ भन्दा आरमा मलाई यो डेथ कोलमको, डेथ भन्ने एउटा कोलमबाट एउटा सर्टेन रेन्जको मात्र डेटा चाहिँ सबसेट वा फिल्टर गरेर दे भनेर हामीले चाहिँ कमान्ड गर्नु मिल्छ क्या। आज चाहिँ हामीले त्यो एउटा पनि गर्छौँ, त्यसलाई चाहिँ हामीले डिप्लायर भन्छौँ। त्यसको लागि तपाईँहरूले प्याकेज इन्स्टल गर्नुपर्छ। यो नयाँ प्याकेज छ DPL dplyr. So dplyr install गर्नुहोस् तपाईँले। डिप्लायरको खासमा अरू अरू पनि अप्सन्सहरू छन्, तर डिप्लायर चाहिँ एकदमै युजर फ्रेन्डली भएको भएर म चाहिँ डिप्लायर रेकमेन्ड गर्छु। सो यो भइसकेपछि तपाईँले जसरी जिजी प्लट गर्नुभयो त्यसरी नै डिप्लायर यसरी तपाईँले एक्सेस गर्नुहुन्छ। सो यो चाहिँ भयो। यसपछि अब म तपाईँलाई आज भन्छु, सपोज मैले भने यसलाई मेजर डिजास्टर्स र त्यसलाई चाहिँ फिल्टर डिजास्टर भन्ने एउटा उसमा डेटामा जसमा चाहिँ डेथ चाहिँ ग्रेटर देन 20, 20जनाको डेथभन्दा बढी भएको डिजास्टरको एउटा कलमको मात्रै मलाई चाहिँ डेटा फिल्टर गरेर देऊ भनेर भनेको हो कि यो चाहिँ मेजर डिजास्टर यस्तो भयो। हेर्नु त, अब सबसे पहिला नै हेर्नु तपाईँको डिजास्टर्सको अब्जर्भेसन चाहिँ कम भएर आएको छ होइन। पहिला चाहिँ 19,816 थियो भने अब जम्मा 190 छ। भनेपछि चाहिँ यसले 20भन्दा कम डेथ भएको इन्सिडेन्ट्सहरू, अब्जर्भेसनहरू चाहिँ फिल्टर आउट गरिदियो क्या होइन। अब तपाईँले यसमा गएर यदि डेथ्स भनेर हेर्नुहुन्छ भने कुनै पनि नम्बर चाहिँ 20भन्दा सानो हुन्न क्या। हेर्नु त 32, 29, 24। सो यसरी चाहिँ हामीले एउटा कलमलाई चाहिँ फिल्टर गरेर यो कलमकोमा फिल्टर युज गरेर चाहिँ डेटा हामीले सबसेट बनाउन सक्छौँ भनेको एउटा मेन डेटाबाट एउटा अर्को सबसेट डेटा निकाल्न सक्छौँ। यो चाहिँ हाम्रो यसलाई चाहिँ डेटा फिल्टरिङ भन्छ। यो एकदम इम्पोर्टेन्ट टेक्निक हो, टेक्निक मध्येको एउटा हो। अरू पनि डिफ्रेन्ट टेक्निक छन्, त्यो डेफिनेटली हामी डिस्क्राइब गर्ने नै छौँ। यसपछि चाहिँ हामीले अब जस्तै यसलाई अब कमेन्ट दिउँ, डेटा भिजुअलाइजेसन। यसपछि चाहिँ हामीले गर्छौँ ggplot data equals to disasters, data equals to disasters, major disaster. So हामीले चाहिँ अब के गर्छौँ भन्दा डिजास्टर भनेको हाम्रो मेन फाइल हो, त्योबाट चाहिँ हामीले मेजर डिजास्टर्स भनेको अर्को एउटा डेटा निकाल्यौँ। अब त्यो चाहिँ हाम्रो अब फिडिङ डेटा हो भनेको त्योमा चाहिँ हामीले प्लट गर्छौँ। यो गरिसकेपछि जसरी हामीले पहिला जिएम स्क्याटर गरेको थियौँ, जिएम बार गरेको थियौँ, योपालि हामी हिस्टोग्राम गर्छौँ। हिस्टोग्राम गरेर हिस्टोग्राममा चाहिँ अब हामीले AES x equals to के गर्छौँ, डेथ्स छ। अब fill equals to disaster, sorry, fill equals to चाहिँ डिजास्टर्स गरेँ। यो डिजास्टर्स चाहिँ कस्तो भन्दा एक्स एक्सिसमा चाहिँ यो भन्दा नि एक्स एक्सिसमा चाहिँ डेथ्स छ भने उसमा चाहिँ फिल्ममा चाहिँ डिजास्टर केले गरेर, एपिडेमिक हो कि ल्यान्डस्लाइड हो कि फ्लड हो कि, त्यसलाई क्याटेगोराइज गर्न चाहिँ हामीले यो फिल गरेको हौँ। तर योभन्दा नि अझ क्लियरली चाहिँ सायद यसरी गर्दाखेरि चाहिँ हजुर अझ क्लियर हुनुहुन्छ होला। AES भयो। सो यसरी चाहिँ एउटा प्लट बन्यो, बेसिक प्लट चाहिँ। यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने त अब यसलाई कसरी रिड गर्ने भन्दा कुनै पनि इन्सिडेन्ट, कुनै पनि डिजास्टर जसमा 20 जनाको भन्दा बढी डेथ भएको छ त्यो काउन्टहरूमध्ये जस्तै 0 देखि 100 सम्मको त्यस्तो डेथ्सहरूमा चाहिँ यतिवटा इन्सिडेन्ट्सहरू चाहिँ भएको छ भनेर भनेको हो क्या। अझ एकचोटि भने मैले फेरि, जस्तै कुनै पनि डिजास्टर्सहरूमध्ये जुन डिजास्टर्समा 20 जनाको भन्दा बढी डेथ भएको छ त्यस्तोको काउन्टमा 0 देखि 100 सम्मको डेथ्स हुनेहरूको काउन्ट चाहिँ यति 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 छ भनेको। यो चाहिँ अब सपोज यो काउन्ट कति छ, यताको यसको समवेयर अराउन्ड यति छ, यो रिजनको डेथ्स यति यति डेथ्स भएको समवेयर अराउन्ड यति छ हो। यस्तो खालको प्लटलाई चाहिँ हिस्टोग्राम भन्छ। यो चाहिँ हाम्रो बार ग्राफ जस्तो देखिन्छ तर बार ग्राफभन्दा फरक छ। त्यो फरकमा म के एक्सप्लेन गर्छु भन्दा कसरी फरक छुटाउने भन्दा बार चार्टमा चाहिँ एउटा क्याटेगोरिकल भेरिएबल र स्क्यालर भेरिएबल बिचको प्लट हो भनेको तपाईँ कुनै पनि क्याटेगोरिकल भेरिएबलको काउन्ट कति छ, त्यो कतिचोटि रिपिट भएको छ वा त्यसको नम्बर कति छ भनेर प्लट गर्नलाई चाहिँ हाम्रो बार चार्ट वा बार प्लट भन्छ भने हिस्टोग्राम भनेको यही स्क्यालर क्वान्टिटी कतिचोटि चाहिँ दोहोरिएको छ, कुनै यो नम्बर्सै हो। सो कुनै पनि एउटा अब जस्तै ABC category होइन, यो नम्बर्सै हो, 1 2 3 4, यही नम्बर्स नै कतिचोटि दोहोरिएको छ त भनेर काउन्ट गरेको एउटा प्लटलाई चाहिँ हामीले हिस्टोग्राम भनेर क्याटेगोराइज गर्छौँ। यसरी चाहिँ एउटा भयो। अब यसमा अझै हामीले धेरै इन्फर्मेसनहरू थप्ने हो भने फिल इक्वल्स टु डिजास्टर गरेँ। यसरी चाहिँ हाम्रो एउटा अझै फिल गरेको छ। फिल गरेर अब जस्तै डिजास्टर, डिफ्रेन्ट डिजास्टरहरूले जस्तै earthquake, epidemic, fire, flood, landslide, panic अनि स्ट्रक्चरल कोल्याप्स, यो कारणले गरेर डेथ्स हुनेको एउटा प्लट बनेको छ। यसलाई चाहिँ हामीले हिस्टोग्राम भन्छौँ। यसमा अझै धेरै इन्फर्मेसनहरू थप्ने हो भने सपोज मैले अब अझै एउटा इक्जाम्पल दिएँ, bin width equals to 10। Bin width चाहिँ के गर्छ भन्दा तपाईँले अलिकति याद पनि गर्नुभयो होला, यो जुन यो साइज छ हरेक यो कलमको, हरेक कलमको यो साइजको, यो यसको चाहिँ साइज डिटरमाइन गर्छ। सपोज मैले इक्जाम्पलको लागि 20 गरेँ मैले, ल यो अब मोटो, अलिकति मोटो भयो हैन। सपोज 50 गरेँ मैले, खालि एक्सप्लेनेसनको लागि गरिरहेको छु यो। सो यो यसको साइज जसको यो जुन यो डाइमेन्सन छ यो डिटरमाइन गर्ने चाहिँ बिन विथ हो। सो यो तपाईँको आफ्नो चोइस अनुसार तपाईँलाई कस्तो चाहिँ ठिक लाग्छ र एनालाइसिस गर्न सजिलो हुन्छ त्यो हेरेर बिन विथ राख्नुहुन्छ। र मैले अब अलिकति इन्ट्रेस्टिङ र अलिकति भिजुअली प्लेजेन्ट बनाउनको लागि मैले यसमा एउटा कलर पनि थपेँ। यो गरेपछि तपाईँको यसमा बाहिर एउटा लाइन बन्यो नि हैन, अलिकति भिजुअली प्लेजेन्ट हुन्छ यसो हेर्नको लागि। सो यसरी चाहिँ हामीले एउटा हिस्टोग्राम बनाउन सक्यौँ एकदम सजिलै सजिलै तरिकाले। र अब सिमिलरली हामीले पहिला पहिला गरेको जसरी ल्याब्स एक्स इक्वल्स टु, अब एक्सिस नेम्सहरू चेन्ज गर्दाखेरि नम्बर अफ डेथ्स गरेँ, y equals to number of incidents गरेँ र fill equals to disasters गरेँ। यो गरिसकेपछि अब तपाईँको यो एक्स एक्सिस र वाइ एक्सिसको नेम्सहरू चेन्ज भयो र यसपछि तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने स्केल अन्डरस्कोर कलर चेन्ज गर्न चाहनुहुन्छ भने प्यालेट सेट 1। सो यसरी चाहिँ अब तपाईँको कलर पनि चेन्ज भएर भिजुअली प्लेजेन्ट मजा आउँछ तपाईँलाई यसो हेर्न चाहिँ। यस्तो खालको ग्राफ चाहिँ तपाईँले आरमा सजिलै बनाउन सक्नुहुन्छ। चाहिँ कम भएर आएको छैन, पहिला चाहिँ 19,816 थियो भने अब जम्मा 190 छ। भनेपछि चाहिँ यसले 20 भन्दा कम डेथ भएको इन्सिडेन्ट्सहरू, अब्जर्भेसनहरू चाहिँ फिल्टर आउट गर्थ्यो क्या हैन। अब तपाईँले यसमा गएर यदि डेथ्स भनेर हेर्नुहुन्छ भने कुनै पनि नम्बर चाहिँ 20 भन्दा सानो हुन्न क्या। हेर्नु त 32, 29, 24। सो यसरी चाहिँ हामीले एउटा कलमलाई चाहिँ फिल्टर गरेर यो कलमकोमा फिल्टर युज गरेर चाहिँ डेटा हामीले सबसेट बनाउन सक्छौँ भनेको एउटा मेन डेटाबाट एउटा अर्को सबसेट डेटा निकाल्न सक्छौँ। यो चाहिँ हाम्रो यसलाई चाहिँ डेटा फिल्टरिङ भन्छ। यो एकदम इम्पोर्टेन्ट टेक्निक हो, टेक्निक मध्येको एउटा हो। अरू पनि डिफ्रेन्ट टेक्निक छन्, त्यो डेफिनेटली हामी डिस्क्राइब गर्ने नै छौँ। यसपछि चाहिँ हामीले अब जस्तै यसलाई अब कमेन्ट दिउँ डेटा भिजुअलाइजेसन। यसपछि चाहिँ हामीले गर्छौँ ggplot data equals to disasters, data equals to disasters, major disaster. So हामीले चाहिँ अब के गर्छौँ भन्दा डिजास्टर भनेको हाम्रो मेन फाइल हो, त्योबाट चाहिँ हामीले मेजर डिजास्टर्स भनेको अर्को एउटा डेटा निकाल्यौँ। अब त्यो चाहिँ हाम्रो अब फिडिङ डेटा हो भनेको त्योमा चाहिँ हामीले प्लट गर्छौँ। यो गरिसकेपछि जसरी हामीले पहिला जिएम स्क्याटर गरेको थियौँ, जिएम बार गरेको थियौँ, योपालि हामी हिस्टोग्राम गर्छौँ। हिस्टोग्राम गरेर हिस्टोग्राममा चाहिँ अब हामीले AES x equals to के गर्छौँ, डेथ्स छ। अब fill equals to disaster, sorry, fill equals to चाहिँ डिजास्टर्स गरेँ। यो डिजास्टर्स चाहिँ कस्तो भन्दा एक्स एक्सिसमा चाहिँ यो भन्दा नि एक्स एक्सिसमा चाहिँ डेथ छ भने उसमा चाहिँ फिल्ममा चाहिँ डिजास्टर केले गरेर, एपिडेमिक हो कि ल्यान्डस्लाइड हो कि फ्लड हो कि, त्यसलाई क्याटेगोराइज गर्न चाहिँ हामीले यो फिल गरेका हौँ। तर यो भन्दा नि अझ क्लियरली चाहिँ सायद यसरी गर्दाखेरि चाहिँ हजुर अझ क्लियर हुनुहुन्छ होला। एइएस भयो। सो यसरी चाहिँ एउटा प्लट बन्यो, बेसिक प्लट चाहिँ। यसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने त अब यसलाई कसरी रिड गर्ने भन्दा कुनै पनि इन्सिडेन्ट, कुनै पनि डिजास्टर जसमा 20 जनाको भन्दा बढी डेथ भएको छ त्यो काउन्टहरूमध्ये जस्तै 0 देखि 100 सम्मको त्यस्तो डेथ्सहरूमा चाहिँ यतिवटा इन्सिडेन्ट्सहरू चाहिँ भएको छ भनेर भनेको हो क्या। अझ एकचोटि भने मैले फेरि, जस्तै कुनै पनि डिजास्टर्सहरूमध्ये जुन डिजास्टर्समा 20 जनाको भन्दा बढी डेथ्स भएको छ, त्यस्तोको काउन्टमा 0 देखि 100 सम्मको डेथ्स हुनेहरूको काउन्ट चाहिँ यति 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 छ भनेको। यो चाहिँ अब सपोज यो काउन्ट कति छ, यताको यसको समवेयर अराउन्ड यति छ, यो रिजनको डेथ्स यति यति डेथ्स भएको समवेयर अराउन्ड यति छ। हो, यस्तो खालको प्लटलाई चाहिँ हिस्टोग्राम भन्छ। यो चाहिँ हाम्रो बार ग्राफ जस्तो देखिन्छ, तर बार ग्राफभन्दा फरक छ। त्यो फरकमा म के एक्सप्लेन गर्छु भन्दा, कसरी फरक छुटाउने भन्दा, बार चार्टमा चाहिँ एउटा क्याटेगोरिकल भेरिएबल र स्क्यालर भेरिएबल बिचको प्लट हो भनेको तपाईँ कुनै पनि क्याटेगोरिकल भेरिएबलको काउन्ट कति छ, त्यो कतिचोटि रिपिट भएको छ वा त्यसको नम्बर कति छ भनेर प्लट गर्नलाई चाहिँ हाम्रो बार चार्ट वा बार प्लट भन्छ भने हिस्टोग्राम भनेको यही स्क्यालर क्वान्टिटी कतिचोटि चाहिँ दोहोरिएको छ कुनै, यो नम्बर्सै हो। सो कुनै पनि एउटा अब जस्तै एबिसी क्याटेगोरी होइन, यो नम्बर्सै हो, 1 2 3 4, यही नम्बर्स नै कतिचोटि दोहोरिएको छ त भनेर काउन्ट गरेको एउटा प्लटलाई चाहिँ हामीले हिस्टोग्राम भनेर क्याटेगोराइज गर्छौँ। यसरी चाहिँ एउटा भयो। अब यसमा अझै हामीले धेरै इन्फर्मेसनहरू थप्ने हो भने फिल इक्वल्स टु डिजास्टर गरेँ। यसरी चाहिँ हाम्रो एउटा अझै फिल गरेको छ। फिल गरेर अब जस्तै डिजास्टर, डिफ्रेन्ट डिजास्टरहरूले जस्तै earthquake, epidemic, fire, flood, landslide, panic अनि स्ट्रक्चरल कोल्याप्स, यो कारणले गरेर डेथ्स हुनेको एउटा प्लट बनेको छ। यसलाई चाहिँ हामीले हिस्टोग्राम भन्छौँ। यसमा अझै धेरै इन्फर्मेसनहरू थप्ने हो भने सपोज मैले अब अझै एउटा इक्जाम्पल दिएँ, bin width equals to 10। Bin width चाहिँ के गर्छ भन्दा तपाईँले अलिकति याद पनि गर्नुभयो होला, यो जुन यो साइज छ हरेक यो कोलमको, हरेक कोलमको यो साइजको, यो यसको चाहिँ साइज डिटरमाइन गर्छ। सपोज मैले इक्जाम्पलको लागि 20 गरेँ मैले, ल यो अब मोटो, अलिकति मोटो भयो होइन, सपोज 50 गरेँ मैले, खालि एक्सप्लेनेसनको लागि गरिरहेको छु यो। सो यो यसको साइज, जसको यो जुन यो डाइमेन्सन छ, यो डिटरमाइन गर्ने चाहिँ बिन विथ हो। सो यो तपाईँको आफ्नो चोइस अनुसार तपाईँलाई कस्तो चाहिँ ठिक लाग्छ, एनालाइसिस गर्न सजिलो हुन्छ, त्यो हेरेर बिन विथ राख्नुहुन्छ। र मैले अब अलिकति इन्ट्रेस्टिङ र अलिकति भिजुअली प्लेजेन्ट बनाउनको लागि मैले यसमा एउटा कलर पनि थपेँ। यो गरेपछि तपाईँको यसमा बाहिर एउटा लाइन बन्यो नि होइन, अलिकति भिजुअली प्लेजेन्ट हुन्छ यसो हेर्नको लागि। सो यसरी चाहिँ हामीले एउटा हिस्टोग्राम बनाउन सक्यौँ एकदम सजिलै तरिकाले। र अब सिमिलरली हामीले पहिला पहिला गरेको जसरी ल्याब्स एक्स इक्वल्स टु, अब एक्सिस नेम्सहरू चेन्ज गर्दाखेरि नम्बर अफ डेथ्स गरेँ, y equals to number of incidents गरेँ र फिल इक्वल्स टु डिजास्टर्स गरेँ। यो गरिसकेपछि अब तपाईँको यो एक्स एक्सिस र वाइ एक्सिसको नेम्सहरू चेन्ज भयो। र यसपछि तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने स्केल अन्डरस्कोर कलर चेन्ज गर्न चाहनुहुन्छ भने प्यालेट सेट 1। सो यसरी चाहिँ अब तपाईँको कलर पनि चेन्ज भएर भिजुअली प्लेजेन्ट मजा आउँछ तपाईँलाई यसो हेर्न चाहिँ। यस्तो खालको ग्राफ चाहिँ तपाईँले आरमा सजिलै बनाउन सक्नुहुन्छ।
सो आज चाहिँ हामीले हिस्टोग्राम प्लट गऱ्यौँ। त्योभन्दा अगाडि हामीले डेटा फिल्टरिङ गऱ्यौँ। एउटा नम्बर अफ डेथ्स चाहिँ एउटा सर्टेन नम्बरभन्दा बढी भएकोलाई मात्रै कसरी सेलेक्ट गर्ने, कुनै पनि ठुलो एउटा डेटा सेटबाट एउटा सर्टेन कलमको त्यो एउटा पार्टभन्दा पनि ठुलो मात्रै कलम चाहिँ सेलेक्ट गरेर रोजहरू सेलेक्ट गरेर चाहिँ हामीले एउटा मेन डेटाको एउटा डेटा सबसेट बनायौँ र त्यो डेटा सबसेटको चाहिँ हामीले हिस्टोग्राम प्लट गऱ्यौँ र त्यसलाई फेरि हामीले क्याटेगोरीमा डिभाइड गऱ्यौँ। डिफ्रेन्ट इन्सिडेन्ट्सहरू कसरी कसरी छ त्यसलाई क्याटेगोराइज गरेर त्यसमा भएको हामीले एक्स ल्याब र why lab change गऱ्यौँ। सो हिस्टोग्राम चाहिँ आज हामीले बेसिकली प्लट गऱ्यौँ। र एउटा कुरा म के पनि भन्न चाहन्छु भन्दा क्याटेगोरिकल भेरिएबल र स्क्यालर भेरिएबल कसरी चाहिँ युज गऱ्यौँ त हामीले। स्क्यालर भेरिएबल, स्क्यालर डेटालाई चाहिँ हामीले एक्स एक्सिस र वाइ एक्सिसमा राख्यौँ र त्यसमा चाहिँ हामीले हिस्टोग्राम बनायौँ र क्याटेगोरिकल भेरिएबल युज गरेर चाहिँ त्यो हिस्टोग्रामलाई चाहिँ हामीले क्याटेगोरीमा डिभाइड गऱ्यौँ। सो डेटा चाहिँ हामीले क्याटेगोरिकल छ कि स्केलर छ त्यो हेरेर चाहिँ प्लटमा चाहिँ कस्तो खालको इन्फर्मेसन दिने भनेर चाहिँ हामीलाई बेसिकली थाहा हुन्छ र यही चाहिँ बेसिक अफ डेटा भिजुअलाइजेसन हो। र यस्तो कुराहरू हामी डिटेलमा अझ अरू पनि भन्नेछौँ, त्यसको लागि स्टे ट्युन्ड।